आन्दोलनले मात्रै समाधान निस्कन्छ। वार्ता चाहिँदैन, संवाद चाहिँदैन। हो, वार्ता र संवाद चाहिन्छ, तर वार्ता र संवादका लागि वातावरण निर्माण हुनुपर्छ। वातावरण निर्माणका लागि हामीले तीनवटा शर्त राखेका छौँ। पहिले सरकारले भन्नु पर्यो के ऊ बर्खे अधिवेशन बोलाएर तुरुन्तै शिक्षा ऐन जारी गर्न तयार छ, अथवा के संसदको विशेष अधिवेशन बोलाएर शिक्षा ऐन जारी गर्न तयार छ, अथवा अध्यादेशबाट शिक्षा ऐन जारी गर्न तयार छ। यी तीनवटा शर्तमध्ये एउटा शर्तमा सरकार तयार भएपछि हामी उहाँहरूसँग बसेर संवाद गर्नेछौँ। अन्यथा नेपाली शिक्षक कर्मचारी रित्तो हात फर्किन यसपटक आएको छैन। एउटा थप सम्झौता लिएर जानका लागि यसपालि आएको छैन। आफ्ना तमाम समस्याहरू समाधान हुने, देशको विद्यालय शिक्षाले नयाँ बाटो पक्र्ने एउटा अग्रगामी शिक्षा ऐन लिएर मात्र जाने गरी आएको छ। त्यसैले यसतर्फ पनि प्रतिबद्ध भएर आन्दोलनको मोर्चामा डटिरहन साथीहरूलाई हार्दिक आग्रह गर्दछु। अझै पनि सबै नेपाली शिक्षक कर्मचारी साथी आइपुग्नु भएको छैन, केही बाटोमा हुनुहुन्छ, केही त अझै हिँड्न बाँकी छ। सबै साथीले आफ्ना आफ्ना विद्यालयको को को साथी शिक्षक कर्मचारी बाँकी हुन्छ उहाँहरूलाई पनि काठमाडौँ बोलाउन म हार्दिक आग्रह गर्दछु। हामीले सरकारको विरोध गरिरहेका छैनौँ, कुनै सरकार विशेषको विरोध गरिरहेका छैनौँ। हिजो पनि सरकार थियो, हाम्रो थिएन। आज पनि सरकार छ, हाम्रो होइन। भोलि पनि सरकार हुनेछ, हाम्रो हुने छैन। एउटा शिक्षक भएर हेर्दा यी तमाम सरकारको अनुहार ठ्याक्कै उस्तै छ, कुनै सरकारको अनुहारमा कुनै फरक छैन। त्यसैले आदरणीय साथीहरू, हामीले उद्घोष गरिसकेका छौँ, जितिन्छ कि बितिन्छ भन्ने नारा हामीले घन्काइरहेका छौँ। यो अर्थ बित्नका लागि होइन, यो नारा जित्नका लागि हो। हामी बित्ने अवस्थासम्म लडेर भए पनि जित्छौँ भन्ने हो यो नाराको आशय। त्यसैले नेपाली शिक्षक कर्मचारीको जित अनिवार्य छ। यो सरकार, यो संसद विद्यालय शिक्षा ऐन जारी गर्न बाध्य हुनेछ। शर्त केवल एउटै छ, तपाईँ सबै शिक्षक कर्मचारीले आन्दोलनको मोर्चामा डटिरहनु पर्नेछ। मलाई विश्वास छ तपाईँहरू डटिरहनुहुनेछ। तपाईँको त्यही बल प्रयोग गरेर जति नै बलिया हुने भन्नेलाई पनि हामी परास्त गर्नेछौँ र शिक्षा ऐन जारी गर्न बाध्य पार्नेछौँ। तपाईँहरूको यो अपार उपस्थितिका लागि राष्ट्रिय समितिको तर्फबाट, आन्दोलन परिचालन समितिको तर्फबाट, 15वटा आबद्ध सम्बन्ध संस्थाको तर्फबाट, रात इसिडी लगायत सबै सरोकार समूहका साथीहरूको तर्फबाट हार्दिक अभिवादन र धन्यवाद प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, अभिवादन, क्रान्तिकारी अभिवादन।